सम्पूर्ण कक्षा 12 मा अध्ययनरत विद्यार्थी साथीहरूमा स्वागत छ आजको क्लासमा। योभन्दा अगाडि क्लासमा हामीहरूले क्लास 12 मा रहेको एकाउन्ट सब्जेक्टभित्र पर्ने इस्यु अफ सेयर फर क्यासको विषयमा केही छलफल गरेका थियौँ हो। फाइनल एक्जाममा आएका न्युमेरिकल प्रब्लमलाई सल्भ गरेका थियौँ भने केही फर्मेटको विषयमा छलफल गरेका थियौँ। आज थप फाइनल एक्जाममा आएको एउटा अर्को न्युमेरिकल प्रब्लमलाई आजको क्लासमा लिएका छौँ। यसलाई आज हामीहरू सल्भ गर्न सिक्नेछौँ। यहाँनिर मैले एउटा क्वेसन लिएको छु, 3 नम्बरको क्वेसन 2079 मा आएको हो। अ कम्पनी इस्युड भनेको छ, एउटा कम्पनीले इस्यु गर्दैछ कतिवटा सेयर, 8000वटा सेयर अफ 100 is भनेको छ। कति रुपियाँ गोटाको, 100 रुपियाँ, सेयरको मूल्य 100 रहेछ। एमाउन्ट पेबल अन्डर, कहिले डिस्काउन्ट दिन्छ कहिले प्रिमियम दिन्छ, अहिले केही पनि दिएको रहेनछ, पारमा इस्यु गरेको रहेछ, जति मूल्य हो त्यतिमै। अन एप्लिकेसनमा 25 का दरले, यहाँनिर तिनवटा किस्ता हुन्थ्यो, allotment, application, application, allotment र फर्स्ट एन्ड फाइनल कल। सुरुमा एप्लिकेसनमा 25 का दरले इस्यु गरेको रहेछ, त्यस पछाडि एलोटमेन्टको लागि कति छुट्याएको रहेछ भन्दाखेरि 45, त्यसरी नै फर्स्ट टाइममा 30। यहाँ हेर्नु ल, जस्तै एप्लिकेसन वेयर रिसिप्ट 12,000, यहाँसम्म बुझ्नु, पहिले यहाँनिर 12,000वटा सेयरसम्म बुझ्नु ल। जस्तै यहाँ के भनेको हो भने हाम्रो एउटा कम्पनीले 8,000वटा सेयर इस्यु गर्यो, बेच्नलाई रेडी गरो अथवा इस्यु गरो, जारी गरो, सर्वसाधारणलाई हाल्नको लागि रेडी बनाइदियो। तर सर्वसाधारणहरूले चाहिँ यो कम्पनी राम्रो रहेछ, सर्वसाधारणले त्यो कम्पनीको सेयर चाहिँ कति हजार बराबर सेयर किने त भन्दाखेरि 12,000, चाहिएको 8,000 कम्पनीलाई, तर आयो एप्लिकेसन कति 12,000। अब हेर्नु ल, एन्ड एलोटेड टु 10,000 एप्लिकेसन, 12,000 परेको थियो, त्यसमा 10,000 एप्लिकेसन अन प्रोराटा बेसिस, 10,000 एप्लिकेसनलाई चाहिँ प्रोराटा बेसिस क्या आंशिक बाँडफाँड भन्छ यसलाई नेपालीमा चाहिँ। प्रोराटा बेसिस भनेको जस्तो मिलाएर दिनु, जस्तै हामीसँग जम्मा 5 किलो आलु छ, हामीले 6जनालाई 1-1 किलो दिनु छ भने 5 किलो आलु 6जनालाई 1-1 किलो दिन त पुग्दैन, ती 3 पावा दिउँ अथवा 2 पावा आदि कसरी मिलाएर तिनीहरूलाई दिने हो भने त ती 6जनालाई हामी आलु दिन सक्छौँ नि त हो। त्यसरी मिलाएर 5 किलो आलु 6जनालाई 1-1 किलो लाने भनेर आएका मान्छेलाई चाहिँ मिलाएर दिनलाई प्रोराटा बेसिस भनिन्छ क्या। यहाँनिर बुझ्ने हो भने चाहिँ जस्तै 10,000 एप्लिकेसन अन प्रोराटा बेसिस हो, आंशिक बाँडफाँड मिलाएर दिनु भन्ने बुझिन्छ। एक्सेस, एक्सेस भनेको उब्रिएको share. Application money were utilize to earn sum due on allotment, जति एक्सेस मनी उब्रियो त्यसलाई चाहिँ हामी एप्लिकेसनको लागि कहाँ लग्यौँ, utilize to earn sum due on allotment भनेको छ। यहाँ उब्रिएकोलाई कहाँ लग्यौँ अरे एलोटमेन्टमा। Where remaining application were rejected, के भनेको रहेछ क्वेसनमा भन्दाखेरि जस्तै हाम्रो जम्मा 12,000 सेयर रिसिभ भएको, त्यसमध्ये 10,000 सेयर चाहिँ लाई चाहिँ हामीले 12,000 मध्ये 10,000लाई हामीलाई जम्मा हामीसँग कति छ, जम्मा 8,000 छ, 10,000लाई चाहिँ 8,000 मिलाएर बाँडफाँड गरेर दिउँ अरे सेयर, जति जति पुग्छ त्यति त्यति प्रोराटा बेसिसमा। Excess application money were utilize to earn sum due allotment भनेको एलोटमेन्टमा लग्यौँ अरे बाँकी रहेको। Where remaining application were rejected भनेको छ नि, जम्मा 12,000मा त्यसमा 10,000लाई त प्रोराटा बेसिसमा दिने भयो, 12मा 10 घटाउँदाखेरि आयो त्यो आयो 2,000 आयो, त्यो 2,000 सेयरलाई चाहिँ केही पनि दिएनछ। बाँकी रहेको सेयर रिमेनिङ एप्लिकेसन भनेको जम्मा 12,000 एप्लिकेसन परेको, त्यसमा 10,000लाई मिलाएर दियो भने 2,000लाई त दिएनछ, त्यसरी बुझ्दा पनि भइहाल्यो। अनि यो जुन 12,000मा 10,000लाई दियो 2,000लाई दिएन, त्यो चाहिँ रिजेक्टेड गरेछ। All the call money were made duly received, सबै पैसा रिसिभ्ड भयो अरे, फर्स्ट एन्ड फाइनल कलसम्म पुग्दाखेरि सबै पैसा रिसिभ भयो अरे भन्दैछ। कहिलेकाहीँ यहाँनिर duly received one share holder holding allotment भनेर दिन्थ्यो, त्यो एडभान्स हुन्थ्यो। यहाँ कल्स इन एरियरहरूको कुरा आउँथ्यो, यहाँ कल्स इन एरियर कल्स इन एडभान्सको कुराहरू होइन छ, सजिलो खालको क्वेसन रहेछ, यसलाई हामीहरू सल्भ गरौँ। जस्तै यो क्वेसनमा हेर्नु ल, जस्तै यो क्वेसनमा हल्का कुरा बुझाएँ। अब तपाईँहरूलाई म के गर्छु त भन्दाखेरि वर्किङ नोट निकाल्न सिकाउँछु। वर्किङ नोट कसरी निकाल्ने हो त यस्तो क्वेसनको हो भन्दाखेरि वर्किङ नोट्स, ल वर्किङ नोट्स गरौँ हामीहरू है। वर्किङ नोट्स कसरी मिलाउँ गर्छौँ त हामीहरू भन्दाखेरि जस्तै यहाँ हेर्नु ल, यो क्वेसनमा के छ त भन्दाखेरि अ कम्पनी इस्युड भनेको छ नि हो, एउटा कम्पनीले इस्युड गर्दै रहेछ, सेयर जारी गर्दै रहेछ, इस्यु अफ कति हजारवटा share, 8,000 share at the rate कति 100 भनेको छ, 100 रुपियाँको पैसाको सेयर जारी गर्दैछ। यहाँ हेर्नु त माथि 8,000 सेयर 100 is भनेर। अनि on application allotment first and final call तिनटै कुरालाई सार्छौँ हामी। अन एप्लिकेसन, एप्लिकेसनको किस्ता कति छ, 25 छ। अन एलोटमेन्ट, अन एलोटमेन्टको किस्ता कति छ त भन्दाखेरि 45 छ। त्यसरी नै on first and final call, first and final call, final कल हो। फर्स्ट एन्ड फाइनल कलको किस्ता कति छ? 30 छ। यसरी गर्छौँ हामीहरू। अब हेर्नु ल, जस्तै यहाँ के भनेको छ त भन्दाखेरि यो क्वेसनमा हेर्नु त, जस्तै एप्लिकेसन वेयर रिसिभ्ड भनेको छ कि छैन? 12,000 share application were received, application were received कति हजार सेयर? 12,000 सेयर। कम्पनीले इस्यु गरेको कति हजार? कम्पनीलाई चाहिएको सेयर 8,000, तर सर्वसाधारणले कति बराबरको सेयर भरे? 12,000 सेयर भरे। भनेपछि यहाँ हेर्नु, application share and allotted 10,000 application pro rata basis. अब जम्मा 12,000 एप्लिकेसन परेको हो, त्यसमा 10,000वटा सेयरलाई चाहिँ 10,000वटा सेयर 10,000 बराबर सेयर हाल्ने व्यक्तिलाई चाहिँ 8,000। हामीसँग जम्मा भएको सेयर कति हो त भन्दाखेरि कम्पनीसँग भएको सेयर कति हो? 8,000 हो। यो 8,000 सेयर चाहिँ प्रोराटा बेसिस भनेको आंशिक बाँडफाँड गरे अरे, यहाँनिर लेख्छौँ प्रोराटा बेसिस, ठिक छ, प्रोराटा बेसिस भनेर लेख्छौँ, ठिक छ। अनि हेर्नु यति पनि भयो। यो क्वेसनमा अरू के छ त भन्दाखेरि प्रोराटा बेसिस एक्सेस एप्लिकेसन भनेको छ नि, हो। यसरी एक्सेस एप्लिकेसन दिएको छ। Excess application money were utilize to earn some due allotment, त्यहाँदेखि उब्रिएको एप्लिकेसनमा उब्रिएको पैसालाई कहाँ लग्यो अरे? एलोटमेन्टमा लग्यो अरे। Where remaining application were rejected. अब रिमेनिङ चाहिँ कसरी थाहा पाउने त भन्दाखेरि जस्तै हेर्नु ल, हामीसँग जम्मा 12,000 सेयर एप्लिकेसन परेको, यो त हामीलाई थाहा छ। त्यसमा हामीसँग भएको कति हो? 8,000 हो, 8,000 हो, हामीसँग भएको 8,000 हो, त्यसमा 12,000 पऱ्यो। 12,000मा कतिलाई चाहिँ कम्पनीले आंशिक रूपमा बाँडफाँड गरेर दिने भयो त? थोरै थोरै भए पनि दिन्छु भन्दैछ। 12,000मा 10,000 भनेपछि 2,000 सेयरलाई चाहिँ दिएन भनेर बुझ्नु पऱ्यो क्या। जम्मा हामीसँग परेको सेयर 12,000 एप्लिकेसन परेको, त्यसमध्ये 10,000 एप्लिकेसन छ नि, यो 10,000 एप्लिकेसन हाल्ने व्यक्तिहरूलाई चाहिँ प्रोराटा बेसिसमा आंशिक बाँडफाँड गरे भन्दैछ। भनेपछि 12,000मा 10,000लाई दिने भयो भने 2,000लाई चाहिँ केही पनि नदिने रहेछ क्या, यिनीहरूलाई चाहिँ सेयरै नदिने रहेछ, जति पैसा सर्वसाधारणले हालेको त्यति नै रिटर्न गरिदिने रहेछ भन्ने कुरा यहाँनिर दिएको छ हामीलाई, हो। अब हेर्नु ल, जस्तै यहाँनिर के दिएको छ त भन्दाखेरि remaining rejected all call well, यहाँ हेर्नु त, all the call money were made and duly received, सबै पैसाहरू रिसिभ भयो भन्दैछ। अब हामीहरू के गर्छौँ त यहाँनिर भन्दाखेरि जस्तै एक्सेस सेयर निकाल्छौँ। यहाँनिर के भनेको छ पहिले लेखौँ ल, 2,000 सेयर, 2,000 सेयर रिमेनिङ सेयरलाई चाहिँ रिजेक्टेड, यतिलाई चाहिँ सेयरै दिएन अरे, निल लेखौँ हामीहरू यहाँ। यसरी नै वर्किङ नोट तान्छौँ। सुरुमा यो माथिको कुराहरू लेख्छौँ, त्यसबाट एप्लिकेसन रिसिप्ट जति भएको छ त्यसलाई लेख्छौँ, अनि सेयर फुल दिएको छ भने फुल लेख्छौँ, प्रोराटा छ भने प्रोराटा लेख्छौँ, रिजेक्टेड भएको छ भने निल लेख्छौँ, यसरी लेख्छौँ। अब एक्सेस सेयर लेखौँ ल, एक्सेस सेयर भनेर लेख्छौँ। एक्सेस सेयर हो, एक्सेस सेयर भनेको कति? 10मा 8 घटाउँदा कति हजार? 2,000। जहिल्यै पनि एक्सेस सेयर उब्रिएको सेयर, एक्सेस सेयर भनेको उब्रिएको सेयर 10मा 8 घटाउने हो नि त, 10मा कति घटाउने? 8 घटाउने हो। यसरी निकाल्ने जहिले पनि एक्सेस सेयर। अब एक्सेस मनी, अब एप्लिकेसनमा चाहिँ यो 2,000 पैसा आँटेन छ, 2,000 वाला सेयर भनेर बुझ्दा पनि भयो। कति हजार त भन्दाखेरि एक्सेस मनी, एक्सेस मनी भनेर लेख्छौँ, ठिक छ। एक्सेस मनी कति हजार? 2,000 इन्टु कति भन्दाखेरि 25, यही 25 हो रेट हो। एक्सेस मनी कति हजार रहेछ त भन्दाखेरि 2,000 इन्टु 25, यो पनि गर्छौँ। कति आउँछ त भन्दाखेरि 2,000 इन्टु 25 गर्दाखेरि 2,000 इन्टु 25 गर्दाखेरि आउँछ 50,000 आउँदो रहेछ। यो 50,000 यो चाहिँ एप्लिकेसनमा आएर रहेछ, यसलाई हामी कहाँ लान्छौँ त भन्दाखेरि अब हेर्नु ल, यसलाई कहाँ लान्छौँ? एलोटमेन्ट, ल एलोटमेन्ट भन्ने किस्तामा लान्छौँ यसलाई, ठिक छ। एक्सेस मनीलाई उब्रिएको सेयरलाई तल लान्छौँ। अब रिजेक्टेड भएको छ नि, जस्तै यो कति हजार? 2,000 सेयरलाई त हामीले सेयरै नदिने निर्णय गरिसक्यौँ। भनेपछि यहाँनिर के लेख्छौँ त भन्दाखेरि ब्याङ्क लेख्छौँ, हो ब्याङ्क लेख्छौँ। अनि ब्याङ्क इक्वल्स टु कति हजार रिजेक्टेड भएको हो? 2,000 सेयरलाई हामी केही पनि दिँदैनौँ भनिसक्यौँ नि त, कम्पनीले दिन्न भनिसक्यो भनेपछि 2,000 इन्टु कतिका दरले? 25का दरले सुरुमा एप्लिकेसन हालेका थिए, हो ती व्यक्तिहरूको खातामा पैसा हालिदिन्छ क्या। जस्तै कति हजार? 2,000 इन्टु कति? 25 गर्दाखेरि कति आउँछ? 50,000 आउँछ। हामीहरूले ब्याङ्कबाट चाहिँ 50,000 पैसा चाहिँ रिटर्न गर्दैछौँ भनेर बुझ्नु पऱ्यो। वर्किङ नोट यति नै हो। हामीहरूले योभन्दा अगाडि पनि केही कुराहरू छलफलहरू गरेका थियौँ, त्यही भएर मैले सरदर भने योभन्दा अगाडिको क्लास लिनुभएको छ भने एकताल लिनुभयो भने झन् तपाईँहरूलाई सजिलो हुन्छ। यो त तपाईँहरूले अगाडिको क्लास यसो यो भिडियोहरू हेरिसक्नु भएको छ भने यो यतिको क्वेसन त तपाईँहरूले आफै गर्न सक्ने हुनुभएको छ भन्ने मलाई लाग्छ। जस्तै हेर्नु ल, यसको फर्मेट के हो त भन्दाखेरि date, particular, LF, DR, सेयर छ नि, जस्तै सुरुमा हाम्रो के किस्ता हुन्थ्यो, सेयर एप्लिकेसन, सेयर एप्लिकेसन भन्ने किस्ता हुन्थ्यो। यो सेयर एप्लिकेसन हाम्रो फर्मेटमा कुनै पनि एउटा कम्पनीले सेयर निष्कासन गर्यो, सेयर एप्लिकेसनको पैसा माग्यो भने सुरुमा हाम्रो खातामा पैसा आउँछ। जस्तै कुनै कम्पनीले इस्यु गर्यो, जारी गर्यो सेयर भने सर्वसाधारणले पैसा हाल्छन्, अनि कहाँ आउँछ पैसा? ब्याङ्कमा आउँछ। कति आउँछ त भन्दाखेरि हेर्नु ल, कति आउँछ भन्दाखेरि जस्तै कम्पनीलाई 8,000 चाहिएर सेयर निष्कासन गरेको थियो, जारी गरेको थियो, तर सर्वसाधारणले चाहिँ यो कम्पनीमा सेयर कति बराबरको हाले, 12,000 सेयर हाले। आउन त ब्याङ्कमा सुरुमा उनीहरूले हालेपछि आइहाल्छ 12,000 सेयर। कति रेटका दरले मागेको थियो पहिलो किस्ता? 25का दरले, 25। अब हेर्नु त कति सजिलो हुन्छ, वर्किङ नोट गरेपछि त्यही वर्किङ नोटको आधारमा खुइ खुइ गर्दै जाने, 2000 इन्टु कति 25 गरियो भने आउँछ यहाँनिर 3 लाख आउँछ, ठिक छ, 3 लाख आयो हो। अब 2 भनेर लेख्छौँ। हामीहरूको सुरुमा के हो त भन्दाखेरि फर्स्ट एन्ड सेयर एप्लिकेसन हो। सेयर एप्लिकेसनको कुरालाई हामीहरू यहाँ एडजस्ट गर्छौँ हो। ल, सेयर एलोटमेन्ट भने सेयर एप्लिकेसन भनेर लेखौँ, ब्याङ्क एकाउन्ट डेबिट। अब एप्लिकेसनको बेला सेयर एप्लिकेसन कुनको पैसा आएको हो त भन्दा सेयर एप्लिकेसन, सेयर कम्पनीले एप्लिकेसन खोलायो, त्यतिखेर सर्वसाधारणले पैसा हाल्यो, ब्याङ्कमा आयो 3 लाख रुपियाँ। अब कति हजार भन्दाखेरि 12,000 इन्टु 25 कति हजार, 3 लाख आयो, ठिक छ। अब बिङमा हामी share application money received, being जहिले लेख्नुपर्छ सेयरको क्वेसन गर्दा, being share application money receive, ठिक छ, सेयर एप्लिकेसन मनी रिसिभ भनेर लेख्छौँ। अब यो पनि भयो, ठिक छ। सेयर एप्लिकेसनको पहिलो ट्रान्जेक्सन हामीले गरिसक्यौँ। अब दोस्रोमा हामी के गर्छौँ, यो डेबिटमा भएको क्रेडिटमा भएको जुन सेयर एप्लिकेसन यसलाई डेबिटमा लेख्छौँ। सेयर एप्लिकेसन जहिले पनि यसरी नै गर्ने। ल, सेयर एप्लिकेसन जस्ताको तस्तै सार्ने, कति हजार रिसिभ भएको 12,000 इन्टु 25 गरियो भने कति आउँछ त यहाँ भन्दाखेरि हाम्रो त्यही 3 लाख रुपियाँ आउँछ, ठिक छ, 3 लाख रुपियाँ आउँछ। अब हामीहरू के गर्छौँ, कम्पनीलाई कति क्यापिटल चाहिएको त भन्दाखेरि यहाँनिर सेयर क्यापिटल भनेर लेख्छौँ, सेयर क्यापिटल। अब यहाँनिर लेख्ने बेला चाहिँ अलिकति ध्यान दिनुपर्छ ल तपाईँहरूले। जस्तै अहिले त यहाँ के लेख्दै थियौँ हामी, सेयर एप्लिकेसन कम्पनीले खुलाएको थियो, खुलाएपछि हामीहरू यहाँ जति रिसिभ भयो त्यो सेयरको किता लेख्दै थियौँ, यहाँ जम्मा 12,000 किता सेयर रिसिभ भएको थियो र यो लेख्दै थियौँ एप्लिकेसन गर्दाखेरि। अब हामी कहाँ पुग्यौँ त भन्दाखेरि एलोटमेन्टमा पुग्यौँ। एलोटमेन्टको पनि क्यापिटल कति चाहिएको एलोटमेन्टको बेला हाम्रो कम्पनीलाई भन्दाखेरि कम्पनीले त जम्मा 8,000 सेयर, 8,000वटा किता सेयर निष्कासन गरे हो कि होइन भन्नु त, यो त अघि एप्लिकेसनमा रिसिभ भएको थियो र पो त्यहाँनिर ब्याङ्कमा पैसा आयो भनेर हामीले यो 12,000लाई देखायौँ त। अब कम्पनीलाई चाहिएको त 8,000 हो। यहाँदेखि उँधोको किता सबै हामीहरू कुन लेख्छौँ, 8,000 लेख्छौँ। 8,000 सेयर क्यापिटल कति 8,000, यो 8,000 भयो। कति रेट भन्दाखेरि एप्लिकेसनको बेला कति छ त भन्दाखेरि हेर्नु त एप्लिकेसनको बेला 25 छ, ठिक छ। 8,000 इन्टु 25 गरौँ ल, 8,000 इन्टु 25 गरियो भने आउँछ 2 लाख रुपियाँ आउँछ, ठिक छ, 2 लाख आउँछ हो। ल 2 लाख आयो। अब यसरी नै 20 लाख भएछ हौ। ल 2 सेयर क्यापिटल। अब त्यस पछाडि हामी के लेख्छौँ त भन्दाखेरि सेयर एलोटमेन्ट, सेयर मेन्ट जुन हामीहरूले अघि एप्लिकेसनमा नउब्रिएको एक्सेस सेयर छ नि, जुन उब्रिएको सेयर, त्यो एक्सेस मनी भनेर निकालेको छ क्या यहाँ वर्किङ नोटमा। जहिले पनि हामी यसरी निकाल्छौँ। यहाँ कति निकालेको छ, 50,000 छ कि छैन हो। यो 2,000 इन्टु 25 गरेर जहिले पनि हामीहरू यो 50,000लाई यहाँनिर एडजस्ट गर्छौँ क्या जहिले पनि। यहाँ हेर्नु ल, यो एप्लिकेसनमा अघि जति उब्रिएको थियो एक्सेस सेयर त्यसलाई रेटले बनाएर जुन 50,000 लिएको थियो नि हाम्रो एप्लिकेसन उब्रिएको सेयरलाई हो, त्यसैले सेयर क्यापिटल त्यहाँ नआँटेको पैसालाई सेयर एलोटमेन्टमा, त्यहाँ पनि उब्रिएको पैसालाई कहाँ लान्छौँ हामी share first and final call. जस्तै हामीहरूको अहिले त 50,000 छ, जस्तै एलोटमेन्ट भन्ने किस्तामा चाहिँ हाम्रो कति आँट्दो रहेछ त भनेर चेक गर्नुहुन्छ भने, ल चेक गर्नुहुन्छ भने कसरी गर्ने त भन्दाखेरि हामीलाई चाहिएको 8,000 सेयर हो, 8,000 हो, त्यसमा कति रेट छ भन्दाखेरि 45 छ, 45 छ एलोटमेन्टको बेलाको किस्ताको रेट। 45 इन्टु कम्पनीले इस्यु गरेको कति हो, 8,000 हो सेयर, 3,60,000 आँट्ने रहेछ। यो एलोटमेन्टमा 3,60,000 आँट्ने रहेछ, तर हामीसँग त जम्मा 50,000 छ। अब हेरौँ क्यापिटल यति भयो, सेयर एलोटमेन्ट भयो। अनि त्यस पछाडि हामी के गर्छौँ त भन्दाखेरि सेयर क्यापिटल, सेयर एलोटमेन्ट अनि ब्याङ्कबाट जुन हामीहरूले अघि यहाँ 3,60,000 आँट्दो रहेछ एलोटमेन्टमा, तर हामीसँग 50,000 मात्रै छ, आँटिहाल्यो। अब ब्याङ्क छ नि, हो यो ब्याङ्क चाहिँ हामीहरू कसरी गर्छौँ त भन्दाखेरि अघि जस्तै हेर्नु त ब्याङ्क भनेर हामीले निकालेको छ 2000 इन्टु 25। किन यसो निकालियो भन्दाखेरि जस्तै 2000 सेयरलाई त हामीले निल दिएको थियौँ, सेयरै दिएनौँ, त्यो त जति सेयर भरेका हुन् नि ती सर्वसाधारणहरूले, त्यो त हामीले सेयर नदिएपछि उनीहरूको पैसा फिर्ता गरिदिनु पर्यो। अब यसरी फिर्ता गरिदिन्छु ब्याङ्कबाट, जसरी अघि उनीहरूले हामीलाई सेयर किन्दा ब्याङ्कमा हालेको थियो त्यसरी नै गर्ने। अब बिङ लेख्ने, बिङ हो share application money, share application छ हो, share application money transfer. अब हेर्नु ल, यसको transfer to share capital allotment bank भनेर लेख्दा पनि हुन्छ। किन लेखिराख्नु, यति नै लेख्दा भइहाल्छ। ट्रान्सफर यति नै लेख्दाखेरि 5 मार्क्स आउँछ, 5 मार्क्सको यो हिसाब। अब हेर्नु ल, सेयर एलोटमेन्ट दोस्रो एक स्टा के हो त सेयर, ल सेयर एलोटमेन्ट। यो सेयर एलोटमेन्टमा चाहिँ सुरुमा यो कम्पनीले अघि चाहिँ हाम्रो कम्पनीले सेयर निष्कासन गर्थ्यो एप्लिकेसनको बेला चाहिँ, एप्लिकेसन खुलाएपछि सेयर एप्लिकेसन भनेर खुलायो भने ब्याङ्कमा पैसा आउँथ्यो। अब एलोटमेन्ट छ नि, हो यो एलोटमेन्टको बेला चाहिँ कम्पनीले यो किस्ताको पैसा हाल है भनेर सर्वसाधारणलाई माग्ने हो क्या। त्यही भएर यहाँनिर जहिले पनि डेबिटमा के हुन्छ, सेयर एलोटमेन्ट हो, सेयर एलोटमेन्ट, सेयर एलोटमेन्ट भन्ने कुराको किस्ता मागेको कम्पनीले हामीलाई कति हो त भन्दाखेरि जस्तै 8,000 हो नि, 8,000 इन्टु सेयर एलोटमेन्ट भनेको 8,000, ठिक छ। सेयर एलोटमेन्ट कति हजार भन्दाखेरि 8,000। कतिका रेटको दरले छ त भन्दाखेरि सेयर एलोटमेन्टको किस्ताको रेट कति छ, 45 छ, यही हाल्ने 45। ल हेर्नु ल, 8,000 इन्टु 45 कति हजार, 3,60,000, ठिक छ, 3,60,000 गऱ्यौँ। अब यहाँदेखि तल कम्पनीलाई यो सेयर एलोटमेन्टको बेला कति पैसा चाहिएको त कम्पनीलाई भनेर लेख्छौँ सेयर क्यापिटल। सेयर क्यापिटल हेर्नु ल, यहाँनिर एउटा कुरा झुक्किनु हुँदैन कहिल्यै पनि। यहाँनिर के हुन्छ त भन्दाखेरि कहिलेकाहीँ क्वेसनले नि जस्तै यहाँनिर जारी गर्दा इस्यु गर्दाखेरि डिस्काउन्टमा कहिले प्रिमियममा गरे हुन्छ, प्रिमियममा गऱ्यो भने क्रेडिटमा हुन्छ, डिस्काउन्टमा गऱ्यो भने डेबिटमा हुन्छ। भनेको सेयर एलोटमेन्ट लेख्छौँ, त्यहाँदेखि डिस्काउन्ट अनि इस्यु अफ सेयर लेख्छौँ, अनि प्रिमियममा थियो भने सेयर क्यापिटल लेख्छौँ, त्यहाँदेखि तलतिर के लेख्छौँ टु सेयर प्रिमियम। अहिले छैन त्यो कुराहरू छैन भनेपछि हामीहरू यतापट्टि लेख्छौँ 3,60,000। अब हेर being share allotment money due भनेर लेख्छौँ हो। त्यस पछाडि हेर्नु ल, यो सेयर एलोटमेन्ट पनि भयो। अब हामीहरू के गर्छौँ त भन्दाखेरि यति भयो नि। अब यो सेयर एलोटमेन्टको पैसा कम्पनीले माग्छ, यदि मागेपछि तलतिर ब्याङ्कमा पैसा आउँछ, कहाँको पैसा, सेयर एलोटमेन्टको पैसा ब्याङ्कमा आउँछ, यो त एलोटमेन्टको पैसा मागेको हो। अब यहाँ हेर्नु ल, यहाँ 3,60,000 छ, ठिक छ, यो 3,60,000 छ यहाँनिर आएको, एलोटमेन्टमा जम्मा मागेको पैसा त 3,60,000 हो। तर एउटा कुरा के झुक्किनु हुँदैन भने यतिखेर हामीहरूले अघि हेर्नु त एप्लिकेसनमा उब्रिएको पैसा कहाँ आउँछ, सेयर एलोटमेन्टमा 2000 इन्टु 25, जुन एप्लिकेसनमा उब्रिएको पैसा एलोटमेन्टमा आएको छ नि 50,000 हो। यो त अघि नै हाम्रो एप्लिकेसनमा खुलाउँदैखेरि एलोटमेन्टको पैसा 50,000 आइसकेको छ नि त, त्यही भएर यसलाई हामीहरू के गर्छौँ यहाँनिर घटाउँछौँ भनेर बुझ्नु पर्यो। अब हेर्नु जस्तै 3,60,000 माइनस कति हजार, अगाडि नै आएको पैसा एप्लिकेसनबाट आएको भनेपछि यहाँ 3,10,000 हुँदो रहेछ, 50,000 घटाउँदा। अब 2 यहाँनिर पनि कहिलेकाहीँ कल्स इन एडभान्स कल्स इन एरियरहरूको कुरा हुनसक्छ, अहिले छैन। त्यही भएर हामीहरूले के गरौँ त भन्दा ब्याङ्कमा 3,10,000, यहाँदेखि तलतिर के लेख्यौँ सेयरमा 3,60,000 माइनस 50,000 गर्दाखेरि कति आउँछ यहाँ पनि 3,10,000। बिङ लेख्ने हेर्नु, बिङ के लेख्ने त भन्दाखेरि share application allotment money, share allotment money received. अघि कम्पनीले मागेको थियो, अहिले के भयो रिसिभ्ड भयो भनेर बुझ्दा भइहाल्यो।
यो पनि भयो, यो पनि हामीले ट्रान्जेक्सन सक्यौँ एलोटमेन्टको पनि। अब सेयर फर्स्ट एन्ड फाइनल कलको किस्तालाई गर्छौँ। Share first and final calls भनेर लेख्छौँ। Share first and final call हो। माथि एलोटमेन्टको कुराहरू, एप्लिकेसनको कुराहरू भयो। यहाँनिर के आयो? Share first and final call. अब हामी लास्ट किस्ता सेयर फर्स्ट एन्ड फाइनल कलको किस्ता चाहिँ कम्पनीले माग्छ। मागेपछि अब सुरुमा के गर्ने? Share first and final call, share first and final call, final calls हो। Share first and final call. अब सेयर फर्स्ट एन्ड फाइनल कलमा हाम्रो कति छ त भन्दाखेरि हाम्रो कम्पनीलाई चाहिएको कति हजार किता हो? त्यही 8,000 हो, सधैँ त्यही हुँदो रहेछ 8,000। अनि रेट कति हो त भन्दाखेरि फर्स्ट एन्ड फाइनल कल कति हो? 30 हो। 30ले गुणा गर्ने, 8,000 इन्टु 30 गरौँ ल। 8,000 इन्टु कति 30 गऱ्यो भने कति आउँछ? 2,40,000 आउँछ, ठिक छ, 2,40,000 आउँछ। अब हेर्नु है त, अब यति भयो। अब टु कम्पनीलाई कति पैसा चाहिएको भन्ने कुरा हुन्छ। सेयर क्यापिटल, ल सेयर क्यापिटल कति हजार? 8,000 इन्टु कति? त्यही 30 गर्ने, कति आउँछ? 2,40,000 आउँछ। अब हेर्नु, अघि पनि मासतिर एलोटमेन्टको बेला हामीले माग्दाखेरि के हुन्थ्यो? ड्यु हुन्थ्यो, सेयर एलोटमेन्ट मनी ड्यु हुन्थ्यो। यहाँ पनि यहाँ मागेको हो नि त, share first and final call money due लेख्ने बिङमा, being share first and final call money due भनेर लेख्छौँ। यो त कम्पनीले मागेको मात्रै हो। अब सर्वसाधारणले पैसा हाल्छन् हो, दिन बाँकी नै छ, हामीले सेयरहरू वितरण गर्न बाँकी नै छ भनेर बुझ्नु पऱ्यो। जस्तै फर्स्ट एन्ड फाइनल कलको किस्ता मागो, अब मागेपछि कहाँ आउँछ पैसा? ब्याङ्कमा आउँछ, ठिक छ, ब्याङ्कमा आउँछ। अब ब्याङ्कमा चाहिँ कसरी आउँछ त भन्दाखेरि जुन हामीहरूले अहिले त यहाँनिर कल्स इन एरियर, कल्स in एडभान्सहरूको कुरा छैन। कल्स इन एडभान्स थियो भने हामी माथि आएको हुन्थ्यो, घटाउँथ्यौँ, छैन। त्यही भएर हामी फेरि के गर्छौँ, ब्याङ्कमा पैसा जति माग्यो त्यति नै आयो, 30 पुरै रिसिप्ट, सेयर रिसिप्ट भनेर आएको छ। यहाँ हेर्नु त है, यहाँनिर क्वेसन एकताल हेर्नुभयो भने all the call money were made and duly received भनेको छ नि, सबै अगाडि नै रिसिभ भयो मागिसक्दा भनेको, त्यही भएर यहाँ पनि 2,40,000 आउँछ है। अब टु कहाँको पैसा मागेको? Share first and final, share first and final calls 8,000 into कति 30 गर्दाखेरि त्यही कति आउँछ? 2,40,000। हामीले ब्याङ्कमा पैसा आयो, मासतिर फर्स्ट एन्ड फाइनल कलको किस्ता माग्यौँ, ब्याङ्कमा पैसा आयो, फर्स्ट एन्ड फाइनल कलको पैसा आएको 2,40,000, 2,40,000 बराबर आयो। माथि पनि यहाँनिर calls in arrear, calls in एडभान्सहरूको कुरा छैन, त्यही भएर हामीहरूले त्यति लेख्यौँ। बिङ लेख्छौँ। अब being share first and final calls money received. यहाँ अघि ड्यु थियो, अहिले के आयो? रिसिभ्ड आयो। यति नै हो, हामीहरूले यसलाई पनि सक्यौँ। यसरी नै अरू पनि हामीहरू अरू अरू सालमा आएका न्युमेरिकल प्रब्लमलाई पनि फर्फिचरको क्वेसनहरूलाई पनि यसरी नै गर्दै जानेछौँ भन्दै आजको क्लासलाई यहीँ समाप्त गरेँ। यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाइदिनु होला। धन्यवाद।